आज चाहिँ बजार सामान्य अङ्कले बढेको छ। बजार बढिरहँदा आज राम्रो पक्ष के भयो त भन्दा भोल्युम पनि बढेको छ, तर बजारमा टेक्निकल्ली अझै पनि कन्फर्मेसन आइसकेको अवस्था भने देखिँदैन। नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। तपाईँले हाम्रो च्यानल सर्च गर्दाखेरि चाहिँ @7stock IDEAS हालेर सर्च गर्नुभयो भने तपाईँ तुरुन्तै फेला पार्नुहुनेछ। साथै हाम्रो वाट्सएप नम्बर छ 9848177674। हामीसँग एउटा 9848177674 यो हाम्रो वाट्सएप नम्बर हो। हामीसँग गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा चाहनुहुन्छ भने यो वाट्सएप नम्बर इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ र तपाईँलाई चित्त बुझेछ हाम्रो सर्भिसबारे भने हामी सहकार्य गर्न सक्छौँ। तपाईँको म्यासेज आइसकेपछि हामीले तपाईँलाई रेस्पोन्स गर्नेछौँ, सर्भिसको बारेमा जानकारी दिनेछौँ। इन्ट्रेस्टेड लेखेर छोड्नुभयो भने वाट्सएपमा। यति जानकारी जोडिसकेपछि हामीले अब मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। आज चाहिँ झिनो अङ्कले बजार बढ्यो, 9.78 अङ्क, 0.38% हुन्छ। 167वटा कम्पनीको मूल्य चाहिँ आज बढ्यो। 76वटामा करेक्सन रह्यो भने 13वटा कम्पनीको मूल्य परिवर्तन भएन। बिबिसी, एचएलआई, एमएलबिएल, एमएनबिबिएल अनि त्यसै गरी एनएसडिएल, एनआरएन, प्रभु ब्याङ्क, रुरु, एसआइसिएल, एसआइएफसी होइन, एसएमजेसी, शिवश्री र बिएलयुसिएलको मूल्य परिवर्तन नभएको अवस्था देखिन्छ। गेनर्सको लिस्टमा आज केही थान कम्पनी छन् जो पछिल्लो समय आइपिओबाट आएका हुन्। बन्दीपुर, सागर, बुङ्गल हाइड्रो अनि त्यसै गरी झापा एनर्जीसम्म आइपिओबाट आएका हुन् भने आज जिआरडिबिएलमा 8% भन्दा बढीको बढोत्तरी देखिन्छ। जोशीमा पनि छ, माबिलुङ एनर्जीमा पनि 7%को भन्दा बढीको बढोत्तरी छ। स्वस्तिक लघुवित्त, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा पनि आज 5% भन्दा बढीको बढोत्तरी छ। खानी खोला, पिएमएचपिएल पनि 4% भन्दा बढी। त्यसै गरी आशा लघुवित्त, राधी, सिएचएल, एनएफएस, सिन्धु, बिपिसिएल र हिमस्टारमा पनि 3% भन्दा बढी छ। डिएचइएल, जिएलबिएसएल, जिबिएल, सिएचडिसी, एनएबिबिसी, केपिसिएल, एमएचएनएलसम्मका कम्पनी 2% भन्दा बढी, 2% भन्दा बढीले बढ्ने कम्पनी सङ्ख्यामा अलिकति एसजिएससी पनि छ। दोर्दी, आरएफपिएल, एचडिएचपिसी लगायतका कम्पनीहरू देखिन्छन् है त। यता लुजर्सको लिस्टमा आज बिडिसीमा नेगेटिभ सर्किट छ। लगातार 2 दिन नेगेटिभ सर्किट लाग्यो बिडिसीमा पनि है। प्लेयर छ भनेर यदि कोही बसेको थियो भने चाहिँ यस्तो तरिकाले झुक्क्यायो चाहिँ यसपटक होइन। लगातार दुईटै नेगेटिभ सर्किट हेर्नुहोस् त, बेच्ने मौका पनि सायदै दिएन होला यसले चाहिँ। यस्तो हुन्छ प्लेयर भएको स्टकमा कहिले बसिन्छ। केइएफ 3%ले घटेको छ, एनएमआइसी पनि 3%ले घट्यो। एसएमएफबिएसमा आज 2%को गिरावट छ। एसएचएलबी लगायतका कम्पनी केही घट्यो। टर्नओभरको आधारमा साहस अगाडि देखियो। एनआरएन, शिवम, राधी र युएनएसपिएल पनि अगाडि छ भने भोल्युम बढी आउनेमा एलएसएल छ। शिवम, साहस र युएनएसपिएलको पनि भोल्युम नै आएको छ। जोशी, राधी, डोर्दी, पिपिएल र एसपिडिएलको पनि भोल्युम चाहिँ अगाडि देखियो। ट्रान्जेक्सनको आधारमा बुङ्गल, त्यसै गरी डेल अनि माबिलुङ, एचबिएल र साहसको टप ट्रान्जेक्सन देखियो। 3 अर्ब 94 करोडभन्दा बढीको टर्नओभर छ है। 3 अर्ब 94 करोडभन्दा बढीको टर्नओभर छ। 3.94, 3 अर्ब 94 करोडभन्दा बढीको टर्नओभर छ। 61,635वटा टोटल ट्रान्जेक्सन्स भएका छन् भने 335वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज आज हेर्नुहुन्छ भने सबै इन्डेक्समा हरियो भएको छ। त्यस्तो वृद्धि उत्पाद बढेको त होइन, तर सामान्य अङ्कले। सब इन्डेक्समा पनि आज नन लाइफ र अदर बाहेक सबैमा ग्रिनेरी चाहिँ देखिन्छ है। अब इन्डेक्स वाइज प्राविधिक अवस्था हेरौँ है त। यता विकास ब्याङ्कले लगातारको गिरावटलाई एउटा चाहिँ सिङ्गल क्यान्डलमा के पोजिटिभ भयो भन्नुहुन्छ भने घट्दो क्रमको एउटा पछिल्लो समय एकदम माइनर टाइम फ्रेममा जुन ट्रेन्ड बनेको थियो त्यो चाहिँ आजको दिनमा ब्रेक भएको छ। अब तपाईँले आज भोल्युम पनि राम्रो आएकोले विकास ब्याङ्कमा हामी जान पनि सक्छौँ, तर स्टप लस भने सेट गर्नुहोला। यदि यो सेक्टरले 5218भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी जाँदा राम्रो। अनि अर्को कुरा यता बोलिङ्गरको मिडल ब्यान्ड 5379को लेभल तोडेपछि जाँदा अझ राम्रो भनौँ। यता अर्को पनि एउटा पोजिटिभ कुरा के भने हिस्टोग्राम आज पोजिटिभ एरियामा डिम भए पनि स्टार्टिङ देखिएको छ। यत्तिकैमा बाई सिग्नल एमएसडीमा आउँछ भने हामी पोजिटिभ मान्न सक्छौँ यो सेक्टरलाई। खास गरी आज अल्ट्रा लो क्यापमा चाहिँ बढोत्तरी हो, यो टिक्छ कि टिक्दैन त्यो महत्त्वपूर्ण हो। प्रायः जसो चाहिँ तपाईँ हेर्नुहोस्, पहिला पनि अल्ट्रा लो क्यापमा बढोत्तरी एक दिनभन्दा खासै टिकेको छैन है, त्यसकारण पनि हतार नगरिहाल्नु र गइहाल्नुभयो भने पनि केही हदसम्म फन्डामेन्टलले चाहिँ रेस्पेक्ट गरेको जस्तो कामना सेवा भयो, साइन भयो होइन, अनि हजुरको चाहिँ अर्को एमडिबी भयो, यो टाइपकोमा जानुभयो बढी सुरक्षित हुनुहुन्छ भन्ने लाग्छ है। त्यसै गरी अर्को सेक्टर छ विकास ब्याङ्क पछि हामी होटल सेक्टर हेरौँ। होटल सेक्टर चाहिँ खासै घट्न मानिरहेको छैन होइन, पछिल्लो समय माथि माथि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेछ र 6452को लेभल तोडेर माथितिर जान्छ, एउटा मुभ दिन सक्छ। खास गरी यो बन्दीपुर लिस्टिङ भइसकेपछि पनि यो एज अ होल इन्डेक्समा पोजिटिभ देखिएको हुनसक्छ। पुरानै लिस्टिङ भएकै कम्पनीमा खासै राम्रो चाल भने देखिएको छैन है त। यो होटल सेक्टरको कुरा गर्दा हाइड्रोमा भने मैले भनिरहेको छु 101 स्टकहरू छ र अपर्च्युनिटी पनि छ, स्टिल बाई सिग्नल भ्यालिड नै छ। हामी सेलेक्टिभ स्टक चुज गर्न सक्यौँ भने कमाउन सक्छौँ, यो सेक्टरमा अवसरहरू धेरै छ भनिरहेको छु। आज केही कम्पनी पोजिटिभ भएका छन्। हजुरले अब थोरै कस्तो कम्पनी हेर्नुहोस् यो सेक्टरमा भने फन्डामेन्टल रेस्पेक्ट पनि देखिएको अथवा फन्डामेन्टल पनि राम्रै भएको, अनि यता चाहिँ तपाईँको सप्लाई पनि ठिक ठिकै के एकदम धेरै सप्लाई पनि नभएको कम्पनीहरू तपाईँलाई राम्रो लाभ होला है। लाइफ सरी हाइड्रो पावरमा जान मिल्छ with tight stop loss selective स्टकमा। Life insurance पनि आज बोलिङ्गरको मिडल ब्यान्डमा पोजिटिभ रियाक्सन देखायो होइन, भोल्युम पनि राम्रो आएको छ। भोलिको एक दिन पनि पोजिटिभ बन्छ भने लाइफ इन्सुरेन्सले एउटा स्विङ कमसेकम 13,424सम्मको दिन सक्छ। लाइफ इन्सुरेन्सको कमाइ पनि राम्रो भएको कुरा आएको छ। आज एसएनएलआई सिएलआईहरूमा राम्रो मुभ राम्रो बढोत्तरी छ है। रिपोर्ट भन्दा पनि फर्स्ट 3 महिनाको कमाइहरू के सार्वजनिक भएको थियो होइन, त्यसमा चाहिँ लाइफ इन्सुरेन्समा जीवन बिमा कमाइ झन्डै 2 अर्ब नाफा, सबैभन्दा धेरै कमाउने रिलायबल नेपाल लाइफ इन्सुरेन्स भनेको छ। जीवन बिमा कम्पनीले झन्डै 2 अर्ब नाफा कमाएका छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म 14 जीवन बिमा कम्पनीले 1 अर्ब 97 करोड 24 लाख रुपियाँ नाफा कमाएका हुन्। अब नाफा कमाउने तपाईँ हेर्नुहोस् त, क्रमशः आरएनएलआई राम्रो, एसएनएलआई राम्रो, नेपाल लाइफ इन्सुरेन्स अनि IME life insurance, Asian life अगाडि भएका, सानीमा रिलायन्स, नेसनल लाइफ, सिटिजन सबैले नाफा चाहिँ बढाएका छन्। प्रभु महालक्ष्मीको घटे जस्तो छ, राष्ट्रिय बिमा कम्पनीको घटेछ, यता मेट लाइफको बराबर, अनि हिमालयन लाइफको चाहिँ घटेछ है नाफा चाहिँ, अरू सबैको राम्रै देखियो। अग्रपङ्क्तिमा कुन रह्यो त भन्दा तपाईँ हेर्न सक्नुहुन्छ, अग्रपङ्क्तिमा Reliable, Sun Nepal, Nepal life insurance, IMA life, यिनीहरू एसियन लाइफ। तर कति क्यापिटल प्रयोग गरेर नाफा कति कमाए भन्ने कुरा पनि ध्यान दिनु होला। आरएनएलाई चाहिँ तगडा नै देखियो है जे भए पनि। त्यसै गरी लाइफ इन्सुरेन्स पछि हामी हेरौँ, लाइफमा अपर्च्युनिटी छ है, सेलेक्टिभ स्टक चुज गर्न सकियो भने। फाइनान्स पनि आज केही जागेको छ तर कन्फर्मेसन आएन। बोलिङ्गरको मिडल ब्यान्ड र यो ट्रेन्ड लाइन ब्रेक गरेर भोलि क्लोज हुन्छ भने पर्सिबाट हामी फाइनान्समा ट्रेडको लागि जान सक्छौँ। फाइनान्स भनेको ट्रेडकै लागि हो होइन, तर गइ नै हाल्नुहुन्छ भने पनि अलिकति फन्डामेन्टल बेटर चुज गर्नुहोस् है साथीहरू, रिस्क कम हुन्छ। जस्तो तपाईँको एसआइएफसी हेर्न सक्नुहुन्छ, अनि गएर हजुरले चाहिँ एमपिएफएल हेर्न सक्नुहुन्छ, अनि हजुरले आइसिएफसी हेर्न सक्नुहुन्छ, एमएफआइएल हेर्न सक्नुहुन्छ होइन। यस्तो खालको केही हदसम्म फन्डामेन्टल बेटर फाइनान्स हेर्नुभयो भने तपाईँ रिस्क कममा पर्नुहुन्छ भन्ने सुझाव मैले दिन चाहेँ है त। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, ह्याङ भयो है। इन्भेस्टमेन्ट फाइनान्स पछि हामी इन्भेस्टमेन्टतिर लागौँ। इन्भेस्टमेन्टमा एचआइडिसिएल, निफ्रा र एचआइडिसिएल पी हो बढी रिकमेन्ड गर्ने मैले चाहिँ सपोर्टतिर भइरहेका, रिस्क कम रहेको, खासै अब घट्ने ठाउँ बढी नरहेको, भलै बढ्न थाल्यो भने मुभ अलि बिस्तारै आउला होइन, तर अलि सुरक्षित लगानीको लागि ती कम्पनीहरू बेटर हुन सक्छन्। अनि सिआइटी पनि एउटा हो, तर लगातार त्यसको सेन्टिमेन्ट हेर्नुहुन्छ भने एकदम राम्रो छैन कि टेक्निकल्ली चाहिँ सिआइटीमा त्यति राम्रो सेन्टिमेन्ट देखिएन।
सिएचडिसी एनआरएनहरू चाहिँ मुभहरू आउँछन् भने निस्किने नै हो, अब बस्ने होइन धेरै समय, तिनीहरूमा रिस्क देख्छु म। एचआइडिसिएल, एचआइडिसिएलपी र निफ्रामै बढी अपर्च्युनिटी छ, रिस्क कम रिवार्ड बेसी छ भन्दा अतिशयोक्ति नहोला है त। बिएनएल, सिआइटीहरू पनि छन्। सिआइटी पनि इन्भेस्टरहरूको लागि राम्रो जोनमा छ भन्दा फरक पर्दैन। हातवे चाहिँ पर्खिने हो जस्तो देखियो, सपोर्टमा चाहिँ आएको छ। यो एउटा प्याटर्न छ ट्रायङ्गुलर टाइपको, यसलाई ब्रेक गरेपछि अथवा बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गरेपछि जानुभयो कि भन्ने देखिन्छ। म्यानुफ्याक्चर सेक्टरमा तपाईँ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरमा सर्वोत्तम लाभांश घोषणा भइसकेपछि पनि घटेको थियो, तर पनि फेरि पनि है बढ्दै जाँदाखेरि 936 को एरियामा यसमा प्रफिट बुकिङ आउन सक्छ है, ख्याल गर्नुहोला। सागरको कुरा गर्ने कुरा भएन, यो कम्पनी 1000 माथि जान सक्छ भन्ने लागेको छ। अरूमा चाहिँ जिसिआलमा पनि मैले अब केही मुभ सुरु हुने हो कि जस्तो देखाएको छु, किनभने केही समय अगाडिदेखि यहाँ चाहिँ तपाईँको बाई सिग्नल जेनेरेट छ र लगातार घट्न मानेको छ नि, यहाँ लगातार केही राम्रै सेन्टिमेन्ट देखाउन खोजिरहेको छ। यद्यपि भोल्युम ड्राई भइरहेछ होइन, आजको क्यान्डल चाहिँ पोजिटिभ छ, भोल्युम चाहिँ खासै छैन। जिसिआल ट्रेडको लागि हेर्न सक्नुहुन्छ। शिवमको लाभांश घोषणापछि ब्रेकडाउन भयो, पर्खिनु होला। शिवमले तपाईँलाई 585मा आएछ होइन, क्यास डिभिडेन्ड दियो 10% समथिङ होइन। त्यसपछि कति आयो त शिवमको लाभांश भन्नुहुन्छ भने 2.5% बोनस सेयर र 10% क्यास गरेर दिएको छ यसले लाभांश है। र यसलाई खासै लगानीकर्ताले मन पराएनन् भन्नुपर्छ। अब 585मा आइसकेछ, 557 कता आउँछ, 50तिर आउँछ कता आउँछ हेर्नु होला, त्यता आइरहँदा चाहिँ लगानीको लागि हेर्न सकिन्छ। त्यसै गरी हजुरको यता म्यानुफ्याक्चरमा पनि कुरो यस्तै आयो। माइक्रो फाइनेन्समा मैले अपर्च्युनिटी छ भनेको छु है, बिस्तारै झरिरहँदा कम्पनीहरूलाई अकुमुलेसन गर्नुहोस्, अपर्च्युनिटी छ। आशा लघुवित्तले फेरि तपाईँ फस्नुभएको थियो भने निस्कने मौका दिँदैछ है, हजुरले 1080तिर पुगिरहँदा यतातिर सेल साइड हेर्नु होला। अरूमा चाहिँ नाडिपहरू भर्खर मुभ सुरु हुन खोजेको जस्तो देखिएका छन्। जिआइएलबी पनि तलै थियो, मुभ बेटर नै छ। एसएनबी लगायतका कम्पनी, एचएलबी, एसएलहरू यिनीहरू चाहिँ इन्ट्री गर्न मिल्ने मध्येकै कम्पनीहरू हुन्, नआत्तिकन बिस्तारै लिनको लागि ओके जोनमा छन् है। सेलेक्टिभ स्टकमा मजाले जस्तो सम्पदा आज घटेको छ, भोलि बाइकको लागि हजुरले यो सपोर्टतिर हेरिरहन सक्नुहुन्छ। सेलेक्टिभ स्टक एकदम मिड क्याप होला स्टकहरू चाहिँ बिस्तारै किता जोड्नुहोस्, किता खासै पाइँदैन त्यस्तो खालको माइक्रो फाइनेन्समा, बढ्दाखेरि राम्रो मुनाफा हुन्छ। ब्याङ्किङ सेक्टरमा चाहिँ आज केही कम्पनी बढ्ने प्रयास गरे। एज अ होल इन्डेक्समा चाहिँ एकदम इन्डेक्स हेर्नुहुन्छ भने खासै सेटिस्फाइड हुन सकिने ठाउँ छैन, तर राम्रो फन्डामेन्टल भएकोहरू राम्रो गिरावटमा छन्, सपोर्टमा छन् भने अब बिस्तारै लिनुभए हुन्छ। जस्तो स्ट्यान्डर्ड चार्टर, नबिल अनि गएर एडिबिएल पनि, सानिमा ब्याङ्क है लगायतका कम्पनी, माछापुच्छ्रेसम्मको कम्पनीलाई वाचमा राख्न मिल्छ बाइकको लागि। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो, अहिले पर्खिनु भए राम्रो हुन्छ। म्युचुअल फन्ड सेलकै लागि हेर्नु होला। नन लाइफको कुरा गर्नुहुन्छ भने यसमा पनि एकदम माथि पर्नुभएको साथीहरू एकदम राम्रो सपोर्टतिर आइरहेकोलाई बिस्तारै एकैचोटि नगर्नुहोस्, पार्सियल्ली एभरेज गर्नुहोस्। एग्रेसिभ ट्रेडको लागि चाहिँ अहिले सिचुएसन ठिक छैन। अदर्समा आज पोजिटिभ भनेको एउटा प्योर देखियो 790, तैपनि खासै राम्रो मुभ त होइन। एनडब्लुसिएल सामान्य ग्रिन हुने एटेम्प गरेका छन्। टिटिएल 708, यिनीहरू चाहिँ केही समयदेखि यही लेभलमा साइड छ। अब टिटिएल प्योरहरूलाई पार्सियल्ली लिँदै लिँदै जान सक्ने लेभल चाहिँ हो भन्ने लाग्छ। एनआरआइसी र एचआरएलको चाहिँ अझै पनि छाँटकाट त्यति बेटर देखिएको अवस्था छैन है मित्र। त्यसपछि अदर्सको कुरा पनि भयो होला। सेक्टर वाइज ट्रेडको लागि राम्रो देखिएको, सम्भावना राम्रो देखिएको चाहिँ मैले फेरि पनि हाइड्रो पावर नै देखेँ है। फर्स्ट एक मात्रै भन्नुहुन्छ भने हाइड्रो, सेकेन्डमा चाहिँ माइक्रोको मिड क्यापहरू, लाइफ इन्सुरेन्स पनि ठिकै ठिकै देखिएको छ है अबको लागि, but with tight stop loss है त। अब जानकारी हेरौँ बजारमा आएका। सेयर बजारमा सामान्य सुधार, विश्लेषक भन्छन् लगानीकर्ताको मनोबल अझै बढ्न सकेको छैन। जीवन बिमाहरूले कमाए झन्डै 2 अर्ब नाफा, सबैभन्दा धेरै कमाउनेमा रिलायबल नेपाल लाइफ, कार्तिकसम्म 3.29 अर्ब राजस्व सङ्कलन, असोजको तुलनामा कम। राजस्व सङ्कलन चाहिँ खुम्चिएको देखिन्छ। के भन्छ त बिचजाला आजको बजारबारे?
आजको बजारबारे बजार जानकार महेश रिजाल भन्छन्, केही दिन यता लगातार घटेको बजारमा आज सामान्य अङ्कको सुधार देखिएको छ, तर यसलाई बढेको मान्न सकिँदैन। राजनीतिक अस्थिरताले लगानीकर्ताहरू अझै कन्फिडेन्स बिल्डअप हुन सकेको छैन। ठूला लगानीकर्ताहरू अहिले पर्ख र हेरको अवस्थामा रहेकाले लगानी गर्न सकिरहेका छैनन्। पछिल्लो दिन बजारमा 3-4 अर्बको हाराहारीमा मात्रै कारोबार भइरहेको छ, जुन यो ट्रेडरहरूबाट मात्रै भएको हो। अब शेयर बेच्नलाई ट्रेडरसँग पनि कित्ता छैन र लगानीकर्ताले शेयर किन्न मनोबल बढाउन सकेका छैनन्। राजनैतिक विषयमा केही सकारात्मक कुरा आएमा बजार बढ्न सक्छ, तर अब यो बिन्दुभन्दा तल पनि नजाला भन्ने आश हो। अर्का बजार जानकार सुभाष चन्द्र ढुङ्गाना भन्छन्, अहिले बजार साइडवेजमा नै चलिरहेको छ। अहिलेको बजारमा सामान्य अङ्कले घट्ने र सामान्य अङ्कले नै सम्हालिने अवस्था भइरहेको छ। बजार 2400 देखि 2600 को बिन्दुमा रहनुलाई साइडवेज नै मान्न सकिन्छ। बजारमा कारोबार रकम पनि न्यून छ। 4-5 अर्बको कारोबार हुनु बजार साइडवेजमा बसेको हो। यदि बजारमा 6 अर्बमाथिको कारोबार भयो र 2600 बिन्दुमाथि नेप्से पुग्यो भने मार्केट अर्को रेन्जमा पुगेर फर्किन सक्छ। अरू हेरौँ, आज नेप्से कारोबार रकम दुवै बढ्यो, सामान्य बढ्यो। हिमालयन इन्सुरेन्सको नाफा प्रति सेयर आम्दानी पनि बढ्यो भनेको छ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई निहत्था नागरिकमाथि गोली चलाएको आरोपमा मृत्युदण्डको सजाय भएको छ है। यो चाहिँ झन्डै झन्डै नेपालको केससँग केही हदसम्म मिल्छ है। त्यहाँ चाहिँ मृत्युदण्ड भएछ, नेपालमा के कसो अहिले। शिवम सिमेन्टले घोषणा गर्यो लाभांश, साधारण सभा कहिले, लक्ष्मी सनराइजको लाभांश घोषणा। शिवम सिमेन्टको मैले अघि नै जोडिसकेँ है लाभांश कति छ भनेर। लक्ष्मी सनराइजले पनि 10% बोनस सेयर र कर तिर्नको लागि 0.53% नगद गरेर लाभांश घोषणा गरेको छ। एनपिएल सिजन 2 मा 44 करोड बढी आम्दानी हुने अनुमान, विजेतालाई 1 करोड 11 लाख पुरस्कार। अब यो यहाँनिर अलिकति यो एनपिएल सिजन 2ले चाहिँ अलिकति नेपालको अर्थतन्त्रलाई केही चलायमान बनाउँछ कि भन्ने आश गर्न सकिन्छ है। होपफुल बन्ने ठाउँ छ। नेपाल प्रिमियर लिग एनपिएल सिजन 2 मा 44 करोड बढी आम्दानी हुने अनुमान गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले यसपालिको एनपिएल सिजन 2 मा 44 करोड बढी आम्दानी हुने अनुमान गरेको हो। एनपिएल सिजन 2 मा क्यानले प्रायोजकबाट मात्र 15 करोड रुपियाँ आम्दानी हुने अनुमान गरेको छ भनेको छ। राजस्व बढाउन करको दर होइन, दायरा विस्तार गर्नुपर्छ, वीरेन्द्र राज पाण्डे। कुरा मिठो छ है। राष्ट्र ब्याङ्कले 42 अर्ब सरकारलाई उपलब्ध गराउने छ। नेपाल राष्ट्र ब्याङ्कले सम्पत्ति दायित्वहरू 26 खर्ब 23 करोड 95 लाख 40 हजार बराबर पुगेको छ। आर्थिक वर्ष 2081-82 को प्रतिवेदन अनुसार 2082 असार मसान्तको वित्तीय स्थितिमा 29.23% वृद्धि भएको छ। केन्द्रीय ब्याङ्कका अनुसार विभिन्न कोषमा आवश्यक रकम गरी बाँकी डट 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 भनेर डिटेलमा तपाईँ यता हेर्नुहोस् भने अर्थ सरोकारमा। अब हामी आजको भोल्युम एनालाइसिस गरौँ। भोल्युम नै छैन है, भोल्युम एकदम ड्राई छ। विकास ब्याङ्कबाट सुरु गरौँ। विकास ब्याङ्कमा एलबिबिएल, एसएपिडिबिएल, जिबिबिएल, जिआरडिबिएल, जेबिबिएल, एनएबिसी, सिन्धु लगायतका कम्पनीमा केही भोल्युम देखियो। होटल्सको कुरा गर्दा एसएचएल देखियो है राम्रो भोल्युम। अरू चाहिँ सेकेन्डमा सिटी र अर्को छ ओएचएल। हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावरमा साहसमै भोल्युम बढी आएको छ आज। जस पोजिटिभ साहसले ब्रेकआउट दिन्छ कि भन्ने आश गर्न सकिन्छ, बट अलर्ट रहनु होला है। राधीमा भोल्युम छ, एसपिबिएल भोल्युम छ, युएनएसपिएल गएर यता जोशी, एसपिडिएल, माउन्टेन एनर्जी, बिपिसिएल, डोर्दी लगायतका कम्पनीमा देखियो। सानीमा जिआइसी, एससिएससी। अनि लाइफ इन्सुरेन्समा एएलआइसिएल बट नेगेटिभ है, एचएलआई, एनएलआइसी र आरएनएलआईमा पोजिटिभ छ। फाइनेन्सको कुरा गर्दा एनएफएस, जिएमएफआइएल, पिएफएल र आरएलएफएल। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने निफ्रा, एनआरएन र एचआरडिसिएलपी। म्यानुफ्याक्चरमा भोल्युम बढी आउनेमा शिवम छ बट नेगेटिभ, सर्वोत्तम छ पोजिटिभ। त्यसै गरी नेप्से एज अ होल इन्डेक्सको चाहिँ अपडेट भएन यहाँ। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने आशा लघुवित्त है, त्यसपछि एफएमडिबिएल, जेबिएलबी, आरएसटिसी, जिबिएलबिएस लगायतका कम्पनी। ब्याङ्किङ सेक्टरको कुरा गर्दा एलएसएल तर सेल पनि आएछ, कुमारी ब्याङ्क, प्रभु होइन, गएर हजुर पिसिबिएल, ग्लोबल आइएमई र सिद्धार्थ ब्याङ्क। ट्रेडिङ सेक्टरमा एसटिसी र बिबिसी, एसटिसी अगाडि देखियो है। नन लाइफमा एनएलजी, एनएलआइसी, पिआरआइएन, एनआइएल र सानीमा जिआइसी।
अदर्समा एचआरएल, एनआरआइसी अगाडि देखिएछन्, त्यसपछि तेस्रोमा एनआरएम छ। ल, यो चाहिँ सेक्टर वाइज प्राविधिक अवस्थाको चर्चा भयो। अब भोलिको दिनमा कस्तो स्ट्राटेजी बनाउने भन्ने सन्दर्भमा अझै पनि है बजारमा के देखिन्छ त भन्दा ट्रेडरहरू त वेट एन्ड सीमै छन् र हामी पनि ट्रेड गर्ने स्टक अथवा ट्रेडको लागि चाहिँ पर्खेर बसेकै राम्रो देखिन्छ। कहिले हामी ट्रेडको लागि जाने त भन्दा जब बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गर्छ विथ भोल्युम होइन, अनि हामी जान सक्छौँ। लगभग तपाईँको भने 2560 भन्दा माथि, 65 भन्दा माथि, 5 अर्बभन्दा माथिको भोल्युमसहित क्लोज दिन्छ भने तपाईँ सर्ट टर्मको लागि तयार हुनुहोला। होइन भने फेरि पनि बजार चाहिँ अझै साइडवेजमै छ, कति समय साइडवेज बस्छ भन्न सकिँदैन। यो अवस्थामा यसो अलिअलि मुभ देखिएका स्टकहरूमा पनि एकदम सानो मात्रै प्रफिट बुकिङ देखिएका छन् है। पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भने एकदमै सानो प्रफिट बुकिङ देखिएका छन्, थोरै थोरै 15-20 अङ्क 30 अङ्क बढ्दाखेरि पनि प्रफिट बुक गरेको देखिएको छ अक्सर कम्पनीहरूमा। सो एकदम हाइली अलर्ट भएर मात्रै ट्रेड गर्नुहोला है। एकदम सिलेक्टिभ स्टकमा र सीमित रकमको मात्रै ट्रेड गर्ने बेला हो यो बेला भनेको। रिस्क लिन नचाहने साथीहरू चाहिँ, हुन त रिस्क बिना कमाइ नै हुँदैन होइन। इन्भेस्टर साथीहरूले त बेस्ट टाइम पाउनु भएको छ इन्भेस्टमेन्टको लागि, सक्दो तल बसेर बिस्तारै कित्ता जोड्नु भयो हुन्छ। जस्तो सबै तपाईँले चाहेको मूल्यमा उपलब्ध हुँदैन, दिनभरि कुरेर 100-200 कित्ता 300 कित्ता अकुमुलेसन गर्नुपर्ने स्टकहरू पनि छन् है बजारमा। त्यस्तो छ, तपाईँले चाहेको मूल्यमा किन्न नपाउने त्यस्ता थुप्रै स्टक छन्। जो धैर्यवान छ र बिस्तारै कित्ता यो बेला जोड्छ उसले राम्रै कमाउँछ भन्ने लागेको छ मलाई चाहिँ। त्यस कारणले ट्रेडिङ स्टकमा आत्तिनै परेन। इन्भेस्ट गर्ने स्टकहरू खास गरी मिड सप्लाई अल्ट्रा लो नै भनौँ, फन्डामेन्टल राम्रो जो पाउँदैन आफूले चाहेको मूल्यमा, विथ टाइट स्टप लस बिस्तारै अकुमुलेट गर्नुपर्छ भनेर खास गरी इन्भेस्टमेन्टको लागि अझ स्टप लस भन्दा पनि यो लेभलमा यति पर्सेन्ट किन्छु भन्ने हिसाबले प्लानिङ गर्नुभयो हुन्छ। जस्तो तपाईँ मानौँ एमएसएलबी भन्ने कम्पनी किन्न चाहनुभयो, यो फन्डामेन्टल्ली राम्रै पनि छ, सप्लाई पनि कम छ, यसलाई किन्छु भन्नुहुन्छ भने तपाईँले चाहे जति कित्ता चाहिँ यहाँ पाउनुहुन्न कि। दिनभरि आजैको दिनमा पनि 1317सम्म पनि आएको रहेछ, कुनै साथीले त लिनुभयो नि त 1317मा कुरेर होइन, बिस्तारै यो लेभलमा अलिकति लिन्छु, अझ तल झर्छ भने फेरि लिन्छु भनेर एउटा प्लानिङ गरेर स्ट्राटेजिक तरिकाले लगानी गर्नु। मुभ जाँदा धेरै दिन त लाग्दैन त यिनीहरूलाई होइन। यहाँ कति समयसम्म यहाँ खेलाएको छ हेर्नुहोस् त, लगभग अप्रिल 25 अप्रिलको तपाईँको मार्च 30 देखि जुलाई 1 सम्म साइडवेज देखिन्छ, यहाँ खासै मुभै छैन, अनि बल्ल राम्रो मुभ आएको छ। अनि यहाँ कति समय साइडवेज बस्छ कित्ता त्यसरी जोड्ने हो। मैले एउटा इक्जाम्पल दिएको यसलाई मात्रै भने, इभन तपाईँ विकास ब्याङ्कमा एमडिबी नै हेर्नुहुन्छ भने पनि तपाईँले चाहे जति कित्ता किन्न पाउनु भएको छैन यो लेभलमा है। तपाईँले चाहे जति कित्ता चाहेको मूल्यमा पाउनु कि माथि माथि जानुपर्ने हुन्छ, 5-10 रुपियाँकै डिफ्रेन्स आउँछ, चाहेको मूल्यमा किन्न पाएको अवस्था छैन है। त्यसको लागि के गर्नु पऱ्यो, दिनभरि तल बसेर किन्ने एटेम्प गर्नु है। यस्तो स्टकहरूमा चाहिँ तपाईँले लिने नै हो भने बिस्तारै नै लिने हो, यही नै लेभलमा बिस्तारै जोड्ने हो। यो सप्लाई अलिकति कम र फन्डामेन्टली बेटर छ, तपाईँले पोर्टफोलियोमा राख्न चाहनुहुन्छ भने चाहे जति कित्ता हजुरले भनेको मूल्यमा, त्यसको लागि नै यो साइडवेज भनेको एउटा मौका हुनेछ, त्यो प्लानिङ अगाडि जान सक्छौँ। सार्प ट्रेडरहरू कन्फर्मेसन पछि जाने साथीहरू त निसन्देह रूपमा वेटिङ सीमा बस्दा भइगयो। हस् त, आजको मार्केट अपडेटबाट ओझेल परे। यहाँको दिन शुभ होस्, यहाँको समय रचनात्मक बनोस्। नमस्कार, शुभ समय।